प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गठबन्धन फेरबदलको 1.5 महिनापछि गण्डकी सरकारमा एमाले सहभागी, मन्त्रालय फेरिएपछि असन्तुष्ट राजीव गुरुङको राजीनामा। अनुदानको बिउ लगाएका धादिङका किसान मकै नफलेपछि मर्कामा सरकारसँग क्षतिपूर्ति माग। दोलखाका जलविद्युत आयोजनाले पालना गरेन वातावरण नियम, जलचरको प्रजनन सङ्कटमा। र चाडपर्वको मौका छोपी रूपन्देहीमा कुखुरा र अन्डाको अवैध आयात, पशु क्वारेन्टाइनको निगरानी। नमस्कार, म श्रद्धा आर्याले थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग पाँचथरको तिम्बु पोखरी क्षेत्रमा पर्यटन फस्टाएको लगायतका समाचार रहनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशको सार्वजनिक लेखा समितिले सरकारलाई साधारण खर्च घटाई सेवा प्रवाहमा सुशासन कायम गर्न निर्देशन दिएको छ। प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत साधारण खर्च घटाउने, मितव्ययिता कायम गरी सुशासन कायम गर्ने प्रतिबद्धता जनाएको थियो। काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको सरकारले मन्त्रालयभन्दा बढी मन्त्री नियुक्ति गरेको छ। बिना विभागीय मन्त्रीलाई विभागीय जिम्मेवारी दिन मन्त्रालय फुटाउने तयारी गरिरहेको सरकारलाई सार्वजनिक लेखा समितिले यस्तो निर्देशन दिएको हो। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले गत आर्थिक वर्षमा न्यायिक समितिमा परेका 105वटै उजुरीको निरूपण गरेको छ। अधिकांश उजुरी सहमतिमा समाधान गरिएको र कार्यक्षेत्रभन्दा बाहिरको उजुरी सम्बन्धित निकायमा पठाइएको सुनवल नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक सूर्यप्रसाद दुबेले बताउनुभयो। यसैगरी चालु आर्थिक वर्षको साउनमा परेका दुईवटा उजुरी पनि समाधान भएको नगरपालिकाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले गुनासोको नागरिकको गुनासो र सुझाव सङ्कलन गर्ने नागरिक सुनवाई गरेको छ। शान्ति सुरक्षाको विषयमा नागरिकसँग राय सुझाव लिई सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमका सहभागीले बजार क्षेत्रमै सवारी साधन पार्किङ हुँदा समस्या परेको गुनासो गरेका छन्। यस्तै दशैं नजिकिँदै गर्दा म्याद गुज्रिएको सामान बिक्री गरिएकाले नागरिकको स्वास्थ्यमा खेलवाड भइरहेकाले उपभोक्ताको स्वास्थ्यमा ख्याल गर्दै अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिएका छन्। मेडिकल डाइरेक्टरको सरुवापछि प्रादेशिक अस्पताल जनकपुर 1.5 महिनादेखि निमित्तको भरमा छ। मध्य प्रदेश सरकारले 5 वर्षका लागि प्रादेशिक अस्पतालमा डाक्टर राम नरेश पण्डितलाई मेडिकल डाइरेक्टर पदमा नियुक्त दिएको थियो। तर संघीय स्वास्थ्य मन्त्रालयले पण्डितलाई बढुवा गर्दै प्रसुति गृह काठमाडौँ सरुवा गरेको छ। पण्डितको सरुवापछि प्रदेशका स्वास्थ्य मन्त्रालयले नयाँ निर्देशक पठाउने बारे कुनै निर्णय गर्न सकेको छैन। प्रदेशबाट आउने रकम खर्च गर्न मेडिकल डाइरेक्टर आवश्यक पर्ने भएकाले पद रिक्त रहँदासम्म बजेट परिचालनमा समस्या हुने भएको छ। अन्तर्राष्ट्रिय रेड पाण्डा दिवसको अवसर पारेर आगामी असोज 5 गते ताप्लेजुङमा रेड पाण्डा म्याराथन हुने भएको छ। सदरमुकाम फोङलिङबाट पाथिभरा हुँदै सदरमुकाम आइपुग्नुपर्ने 48 किलोमिटरको दूरीको म्याराथनमा 4 विधामा पुरस्कार राखिएको छ। समग्रमा पहिलो हुनेलाई 1 लाख पुरस्कार दिइनेछ। रेड पाण्डा ट्रेलको रूपमा रहेको ताप्लेजुङ, पाँचथर र इलामका विजेता धावकले अलग्गै पुरस्कार पाउनेछन्। फुङलिङ नगरपालिका र रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्चले प्रतियोगिता गर्न लागेको हो। हामीसँग बाँकी नै छन्। पाँचथरको तिम्बु पोखरी क्षेत्रमा पर्यटन फस्टाउँदै दृश्यावलोकनसँगै जैविक विविधताको अध्ययन। दोलखाका जलविद्युत आयोजनाले पालना गरेनन् वातावरण नियम, जलचरको प्रजनन सङ्कटमा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्घमा सत्ता गठबन्धन फेरबदल भएको करिब 1.5 महिनापछि 4 मन्त्रालय लिएर गण्डकी प्रदेश सरकार एमाले सहभागी भएको छ। मन्त्रालयहरूको बाँडफाँड र अन्य दलहरूलाई समेट्ने विषयमा काङ्ग्रेस एमाले लामो समय चलेको द्वन्द्व मन्त्रालय फुटाउने सहमतिमा टुङ्गिएपछि एमाले सरकारमा सहभागी भएको हो।
नवनियुक्त मन्त्रीहरूले सोमबार प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष शपथ लिएर पदभार ग्रहण गरेका छन्। गण्डकीमा एमालेलाई सरकारमा ल्याउन मन्त्रालय टुक्र्याएर 7बाट 9 बनाइएको छ। एमालेबाट पद्मा जीसीको नेतृत्वमा एमाले सरकारमा सहभागी भएको हो। जीसी कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री बन्नु भएको छ। यस्तै प्रकाश बहादुर केसी भौतिक पूर्वाधार तथा यातायात, मित्रलाल बस्न्यात उद्योग तथा पर्यटन तथा कृष्ण पाठक स्वास्थ्य मन्त्री बन्नुभएको छ। नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीमा निरन्तरता पाउनु भएको छ। माओवादीले व्हिप उल्लङ्घन गरेको भन्दै उहाँलाई कारवाही गरे पनि सर्वोच्चले देवकोटा अर्कै पार्टीको सांसद रहेको भन्ने आदेश जारी गरेको थियो। त्यसपछि देवकोटा सरकारमा हुनुहुन्छ। देवकोटाले पनि सङ्कटमा साथ दिएकाले सरकारमा निरन्तरता दिन मुख्यमन्त्रीले अडान लिनुभएको थियो। यसैबीच मन्त्रालय बाँडफाँडमा असन्तुष्टि जनाउँदै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका स्वतन्त्र सांसद राजीव गुरुङले पदबाट राजीनामा दिनुभएको छ। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका गुरुङको सोमबारको मन्त्री परिषद विस्तारमा मन्त्रालय हेरफेर भएपछि राजीनामा दिनुभएको हो। कृषि प्रधान हाम्रो देशमा किसान सधैँ समस्यै समस्यामा छन्। कहिले बाली लगाउने बेला रासायनिक मल हाहाकार हुन्छ त कहिले पानीको समस्या। अब त झन् किसान सरकारले नै वितरण गरेको बिउका कारण समस्या भोग्न थालेका छन्। स्थानीय सरकारले वितरण गरेको बिउ रोपेका धादिङ थाक्रेका किसान मकै नफलेर मर्कामा परेका छन्।
धादिङको थाक्रे गाउँपालिकाको 6 नम्बर वडाका अधिकांश किसानको मुख्य बाली मकै हो। मकै लगाउने बेला वडा कार्यालयले 50% अनुदानमा बिउ लिन आउनु भनेर सूचना जारी गरेपछि यहाँका झन्डै 335 घरधुरीले वडाले बाँडेको CP 808 जातको मकैको बिउ ल्याएर रोपे। वडाले बाँडेको उन्नत जातको बिउ रोपेर धेरै मकै फलाउने अपेक्षा गरेका यहाँका किसान अहिले मकैको बोटमा घोगा नै नलाग्ने, लागिहाले पनि घोगाभित्र दाना नहुने र भएको पनि कुहिएपछि निराश छन्।
राम्रो मकै भनेर लिएर आइयो, ल्याएर रोप्यौँ। रोपेपछि मल पानी नगर्नु एकदम राम्रो भएर आयो। अनि धान चमरो सोध्दा आउनु थालेपछि गयो, पतनै भएर गयो मकै सबै कुहिएर गनाएर जानै हुँदैन। अप्ठ्यारो जमिन त पुग्यो भने अब 800 1000 1200 दिनुपर्छ ट्र्याक्टरको घन्टाको। मल ओडाले दियो भने 1100 पर्छ, होइन भने 2200-2300 पर्छ। खाजा खेतालालाई 1000 पर्छ, लोग्ने मान्छे आयो भने 600, खाजा हेर्दा त डुबिसक्यो, सबै डुब्यो।
4-5 भागमा नि एक भाग नि आउँदैन जस्तो, त्यही त हो नि।
के हुन्छ तपाईँलाई समस्या?
अब मकै नै खान पाउँदैन, यसपालि के समस्या हुनु।
मकै उत्पादनलाई नै जीविकोपार्जनको आधार बनाएका किसान मकै नफलेपछि अब कसरी जीविको चलाउने भन्ने चिन्तामा छन्। स्थानीय सरकारलाई विश्वास गरेर लगाएको बिउले नै उत्पादन नदिएपछि किसानलाई क्षतिपूर्ति सहितको राहत दिनुपर्ने खाद्य अधिकार कर्मीहरू बताउँछन्।
एक वर्षको दुःख त गयो नि, देख्लालाई हामीले 3 महिना 4 महिनाको उत्पादन भन्छौँ, यसले वर्षभरि पुग्ने चिज हो नि त। वर्षभरि मान्छेले जीविकोपार्जन गरेर पेट पाल्ने चिज हो यो। यो नआउँदाखेरिमा असर परेको छ।
नेपाल सरकारकै एउटा निकाय वडा मार्फत वितरण गरेको बिउ भएको हुनाले त्यो सम्बन्धित निकायले त्यो खालको बिउ छनौट गर्दा गुणस्तरीय छ कि छैन भन्ने कुराको हेर्नुपर्ने त्यो नहेरिएको एउटा कमजोरी भेटिएको छ भने सँगसँगै त्यो सप्लायर्सले पनि आफ्नो चाहिँ बिउ क्वालिटीको छ कि छैन, यसले चाहिँ भोलि के असर पार्छ भन्ने नहेरिकन वितरण गरेको हुनाले यो कम्पनीलाई म त के भन्छु भने राज्यले कम्पनीलाई नै बाध्य बनाएर यो किसानलाई क्षतिपूर्ति दिनुपर्छ। होइन भने उहाँको वर्षभरि खाने खेती नष्ट भएको छ, किसानको पेटमा लात हानिएको छ।
यता वडाका प्राविधिक सधैँ ल्याउने गरेको बिउ ल्याएको भन्दै मकै नफलेपछि उपचार गर्ने प्रयास गर्दा पनि विफल भएको बताउँछन्। 82 भन्दा धेरै किसानको बारीमा समस्या देखिएपछि बिउ आयात गर्ने कम्पनीलाई समेत जानकारी गराइएको र किसानलाई क्षतिपूर्ति दिलाउने प्रयास गरिएको भए पनि विदेशी कम्पनी भएकाले त्यहाँसम्म पुग्ने समस्या भएको जनप्रतिनिधि बताउँछन्।
प्याकेजिङ सबै सेम नै छ, प्याकेजिङ सेम छ, तर बिउ बारीमा लगाइसके पछाडि दुई किसिमको निस्क्यो कि दुई किसिमको निस्क्यो। त्यसमा 300 लगभग 320-30 किलो चाहिँ त्यस्तै सेतो जुङ्गा भएको निस्क्यो र त्यसमा चाहिँ रोग लागेपछि त्यो उठ्नै सकेन क्या, उत्पादन दिन सकेन जति औषधि गरे नि।
इन्डियन कम्पनीलाई वितरण किन अनुमति दियो नेपाल सरकारले? दिँदाखेरि अब जाने निकाय चाहिँ म पनि पीडितै जस्तो छु, किसान जस्तै, किनभने मैले पनि त्यो माथिसम्म जानको लागि त्यति खालको वातावरण उपयुक्त खालको मैले देखेन। किनभने कर्मा सिड्स एउटा इन्डियन कम्पनी भयो, हाम्रो सरकारले भन्छ नेपालकै हाइब्रिड कम्पनीसित चाहिँ बिउहरू गरी हाइब्रिड कम्पनीले उत्पादन गरेका बिउहरू लिनुहोस् र बेच्नुहोस् भन्छन्। अब हाम्रो डिलरहरू त्यो आधिकारिक दिएका छन्। अब हामीले वास्तवमै जाने निकाय चाहिँ कम्पनी भन्दा नि यहाँको आधिकारिक डिलरसँग जाने कुराहरू हो।
थाँक्रेको मकैमा मात्रै होइन, बेला बेलामा धान, आलु लगायतका बाली लगाएका अन्य जिल्लाका किसानले पनि यस्तो समस्या भोगिसकेका छन्। बिउका कारण किसान मारमा परिरहँदा यसको दीर्घकालीन समाधान खोजिएको छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेको बिउ किसानसम्म नपुग्ने, आयातित बिउमा भर पर्नु पर्दा कहिले मकैमा दाना नलाग्ने त कहिले धान नफल्ने समस्या झेल्नु परेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, थाक्रे, धादिङ।
उत्तरी दोलखामा तामाकोसीका सहायक खोलामा जलविद्युत आयोजनाले वातावरण नियमको उल्लङ्घन गर्दा माछाको प्रजनन प्रभावित भएको छ। आयोजनाले बाँध स्थलहरूमा माछा हिँड्ने बाटो अर्थात् फिस ल्याडर नबनाउँदा माछाको प्रजनन प्रभावित भएको हो। आयोजनाहरूले हिउँदमा खोला सुकाएर विद्युत उत्पादन गर्ने र बर्खामा माछा खेल्ने ल्याडर नबनाउँदा तामाकोसी र त्यसका सहायक खोलामा जलचरमा नकारात्मक असर पर्दै गएको छ।
दोलखाको बिगो गाउँपालिका 8 सोरुङ खोलाको किनारका धनबहादुर थामीको खोगामा तिते अर्थात् मुहानबाट प्रजनन गरेर फर्किएका माछा नपरेको 7 वर्ष भयो। तामाकोशी नदीका सहायक खोलामा भदौको पहिलो साताबाट तिते प्रजननमा लाग्छन्। कुनै समय जिल्ला विकास समितिले तिते सङ्कलनका लागि यो क्षेत्रमा बोलपत्र आह्वान गर्थ्यो, तर जलविद्युत आयोजना बनेपछि यी भेगमा तितेले प्रजनन गर्न छाडेका छन्। जलविद्युत आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कनको नियम मिचेर माछा हिँड्ने बाटो बन्द गरिदिएका छन्, जसको प्रभाव माछाको प्रजननमा परिरहेको छ।
जहाँ भएको ढुङ्गा माटो खोलामा थुप्रिसकेपछि लुडीबाडी चल्यो, त्यो सबै पुर्यो, छैन काम।
पहिला पहिला चाहिँ त्यो नहुँदा कतिको आउँथ्यो?
पहिला पहिला त आउँथ्यो नि,
कति टिप्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला 5 पाती 10 पाती रातमा आउँथ्यो, अहिले त 5-6 वटा पनि मुहानमै हरायो।
हिउँदोमा तपाईँकोमा खोला नै हुँदैन। अब बर्खामा पनि यो उयो त्यस्तो छाँगो बनाइरहेको छ, त्यो छाँगोमा हतापता उक्लिनु नसक्ने रहेछ। उक्लिनु खोज्दाखेरि पनि त्यो लामो कुनारोले उघाउँदो रहेछ क्या तपाईँको, उघाउने गर्छन्। अनि यतातिर बिचमै खिचिदिने माछा टुङ्गोमा पुग्नै नपाउने।
सबैभन्दा बढी माछाको प्रजनन क्षेत्र तामाकोशी नदीको सहायक सिंगटी र सोरुङ खोला हो। तर सिंगटी खोला जलविद्युत आयोजनाले नियम मिचेर माछा हिँड्ने बाटो समेत बन्द गरेको छ। यो आयोजनाले बर्खामा प्रजनन गर्ने माछा हिँड्ने बाटो मात्रै बन्द गरेको छैन, हिउँदमा खोला नै सुकाउने गरेको छ।
यहाँको स्थानीयहरूले अब माछै मारेर जीविकोपार्जन गर्थे। अहिले चाहिँ त्यो हाइड्रो पावरहरू आइसकेपछि अब एकतिर त्यो बारिसकेपछि त्यसलो त्यो फिस त्यो यस्तरी त्यो अग्लो भइसकेपछि उक्लिनु नसक्ने, त्यहीँ झर्ने अनि त्योदेखि आउनु नसक्ने, यस्तो कारणले पनि उहाँहरूले फैलिनु नसक्ने।
माछाको प्रजननको समयमा हजारौंको संख्यामा तितेहरू माथिल्लो क्षेत्रको सफा मुहान खोज्दै उक्लन्छन्, तर बाटो नभएपछि विगत 7 वर्षदेखि यो क्षेत्रमा माछा आउन मात्र होइन, लोप नै हुन थालेका छन्, जसको प्रत्यक्ष असर जलचरमा परिरहेको छ।
माछालाई को आवत जावतलाई कसरी प्रभावित गर्न सकिँदैन भन्ने कुरालाई पहिलो चिज निर्माण गर्दाखेरि हेर्ने हो। जस्तै फिस पास हुन सक्छ कि, फिस ल्याडरको व्यवस्था हुन सक्छ कि, अथवा टोपोग्राफिकली यदि त्यो सम्भव छैन भने ट्र्यापिङ एन्ड हलिङ भन्छ, समातेर तल जानेलाई समातेर माथि पठाइदिने, माथिबाट तल आउनेलाई माथि समातेर तल हालिदिने, त्यो ट्र्यापिङ एन्ड हलिङ गर्न सकिन्छ। त्यो कुनै गर्न सकिने अवस्था यदि छैन भने पनि कमसेकम एउटा चाहिँ प्रजनन गर्ने थलो त बनाइदिनु पर्यो नि। जुन माछाहरूको आवागमन अवरुद्ध भइरहेको छ त्यसको कृत्रिम प्रजनन गराएर हामीले चाहिँ त्यो जलाशयहरूमा चाहिँ हामीले स्टकिङ गराइदियौँ भने समस्या समाधान हुन्छ।
कसरी संरक्षण गर्ने भनेर हाम्रो राष्ट्रिय मत्स्य विकास नीतिले पनि हाम्रो यस्ता जुन जलीय जैविक विविधताहरू छन्, हाम्रो प्राकृतिक नदीनालाहरूमा पाउने माछा लगायतका अन्य जलीय जैविक जनावरहरू, उनीहरूको संरक्षण गर्नुपर्छ भनेर त्यसमा परिकल्पना गरेको छ।
यो क्षेत्रमा नदी किनार र खोलामा माछा मारेर कतिपय परिवारको गुजारा चल्ने गरेको छ। तर एकातिर जलवायु परिवर्तनको असर, अर्कोतर्फ मानव निर्मित यस्ता आयोजनाले जलचरलाई थप सङ्कटमा पारिरहेको छ। कतिसम्म भने खोलामा विष करेन्ट लगाएर समेत जलचरको चक्र प्रभावित बनाउने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, उत्तरी क्षेत्र, दोलखा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
चाडपर्व नजिकिँदै जाँदा भारतबाट कुखुराको मासु तथा अन्डाको अवैध आयात बढ्न थालेपछि पशु क्वारेन्टाइन कार्यालय रूपन्देहीले निगरानी बढाएको छ। कार्यालयले तस्करी हुने सम्भावित ठाउँहरूको अनुगमन गर्दै स्थानीय तहहरूमा अन्तर्क्रिया गर्न थालेको छ। त्यसक्रममा किसानले बजारमा भारतबाट सस्तो मूल्यमा आउने कुखुरा छ्यापछ्याप्ती पाइन थालेपछि नेपाली उत्पादनले मूल्य नपाएको गुनासो गरे। सुरक्षाकर्मीले नै तस्करीलाई प्रोत्साहन गरिरहेको उनीहरूको आरोप छ। अवैध आयात हुने जानकारी भए पनि स्थानीय सरकारले केही गर्न नसकेको स्वीकारेका छन्।
पुलिस प्रशासनसित हो, उहाँहरूले निगरानी राखिदिनु भयो भनेदेखि 150 रुपियाँ गोजीमा नहेरिदिनु भयो भने है, यसो गोजीमा हालेर हिँड्ने चलन चाहिँ त्यो बन्द गराइदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो।
पुलिस हो, चाहे हो स्थानीय हो, चाहे तपाईँको सशस्त्र हो, सबलाई थाहा छ बर्डरबाट के के कारोबार यताउति भइरहेछ। यो सानो तिनो केही बिगार्नेवाला छैन। जस्तै 2-4 केजी ल्यायो भने यहाँ गाडीको गाडी लोड भइरहेछ, रोक्ने को?
बाइकमा राखेर तमाम आइराखेको छ, हामी पनि गएको देखिराखेको छौँ। तर गर्ने के? एकजनालाई भनेर त हुँदैन, यहाँ पचासौँजना सैकडौँजना त्यसैमा लागेछन्, त्यही पनि आपूर्ति हुन सके छैन। त्यो यही बुटोल भैरवाको बजारमा थोरै न छ, अझ माथिसम्म जान्छ। कसलाई थाहा छैन यो कुरा? सबैलाई थाहा छ।
भारतभन्दा नेपालमा जिउँदो कुखुराको मूल्य 70 देखि 100 रुपियाँ बढी छ। उता सस्तोमा पाइने भएपछि चोर बाटो भएर भारतीय कुखुरा आइरहेको छ। चालु आर्थिक वर्षमा रूपन्देही, पश्चिम नवलपरासी र कपिलवस्तुबाट अवैध बाटोबाट आएको करिब 5000 केजी कुखुराको मासु तथा 9960 गोटा चल्ला नष्ट गरेको पशु क्वारेन्टाइन कार्यालयले जनाएको छ। त्यस्तै भारतबाटै आयातित 80 केजी बङ्गुरको मासु र 345 किलो माछा नष्ट गरेको छ। गएको आर्थिक वर्षमा कार्यालयले 44,331 किलो कुखुराको मासु तथा करिब 50,000 गोटा चल्ला नष्ट गरेको थियो। पाँचथर र ताप्लेजुङको सीमावर्ती तिम्बु पोखरी क्षेत्र प्राकृतिक छटासँगै धार्मिक र पर्यटकीय दृष्टिकोणले समेत सम्पन्न छ। मानव बस्तीभन्दा टाढा रहेको यो ठाउँमा जेठदेखि भदौसम्म आन्तरिक र बाह्य पर्यटकको भिड लाग्छ। स्वच्छ हावा पनि सुन्दर र मनोरम वातावरण अनि जैविक विविधताले सम्पन्न तिम्बु पोखरी क्षेत्रमा कसरी जाने अनि यहाँको विशेषता कस्तो छ त? प्रस्तुत छ पाँचथर सहकर्मी लक्ष्मी गौतमको स्थलगत रिपोर्ट।
समुद्री सतहदेखि 4350 मिटरको उचाइमा छ तिम्बु पोखरी। यो पोखरीले पाँचथरको याङवरक 2 र ताप्लेजुङको सिदिङवा गाउँपालिका वडा नम्बर 1 लाई जोडेको छ। पाँचथर र ताप्लेजुङ दुवै जिल्लाको बाटो भएर यहाँसम्म पुग्न सकिन्छ। ताप्लेजुङ जिल्ला भएर जाँदा फलैँचाबाट इङ्वा खोलो तरेर सादेवा हुँदै काली खोलासम्म गाडी लिएर जाने सुविधा छ। यता पाँचथरबाट भने च्याङथापुको चिवा भन्ज्याङदेखि उकालो लाग्नुपर्छ। करिब 1.5 देखि 2 दिनको यात्रापछि यहाँ आइपुगिन्छ। यहाँसम्म आइपुग्नका लागि करिब 8 किलोमिटर सडक मात्रै सोलिङ गरिएको छ। बाँकी बाटो उकालो ओह्रालो अनि भिर छिचोल्दै यात्रा गर्नुपर्ने बाध्यता छ।
3 डेजको ट्रेक भन्दाखेरि चाहिँ मैले यति लामो ट्रेक कहिले गरेको थिएन नि त, अनि गाह्रो हुन्छ होला जस्तो लागेको थियो। गाह्रो चाहिँ एकदम गाह्रै भयो, तर यहाँ आउँदाखेरि अनि यो हेर्दाखेरि चाहिँ वर्थ it नै लाग्यो।
यहाँ चाहिँ अत्यन्तै एउटा केही चाहिँ स्वर्ग मिले जस्तो ठाउँ जस्तो लाग्यो।
यात्रा अलिक कठिन थियो आउँदाखेरि, तर अहिले चाहिँ एकदम प्रफुल्ल भएको छ।
यस पोखरीका आसपासमा निर पोखरी, मयूर पोखरी, हाँस पोखरी, लक्ष्मी पोखरी र गणेश पोखरी सहित 17वटा भन्दा धेरै पोखरीहरू भेट्न सकिन्छ।
सिमानाको रूपमा पनि रहेकोले गर्दा यसलाई अझै संरक्षण गर्नको लागि सीमारेखाहरू पनि अलिकति मजबुत बनाउनु पर्ने पनि मेरो बुझाइ लागेको छ।
मनमोहक पोखरीसँगै यस क्षेत्रमा पाइने पदमचाल, माईकोपिला, जटामसी, सुनपाती, भैरुङपाती, पाखनबेत, बिखमा र कुड्की सहित सयौं प्रकारका वनस्पति र जडीबुटीले घुम्न आएका जो कोहीलाई मन्त्रमुग्ध पार्छन्। तिम्बुङ पोखरी आउँदा ठाउँ ठाउँमा खुलेका होमस्टेसँगै यहाँका चौरी गोठले आन्तरिक र बाह्य पर्यटकलाई खाने र बस्ने सुविधा दिएका छन्। तर निकै लामो दूरीमा मात्रै होमस्टे र गोठ सञ्चालनमा रहेकाले तिनको संख्या बढाउनका साथै बाटोमा सिँढी र सोलिङ बनाएर सुधार गर्नुपर्ने भ्रमणमा आउनेहरू सुझाव दिन्छन्।
एकदम टाढा टाढा रहेछ होमस्टेहरू पनि, त्यसलाई अलिकति व्यवस्थित गरेर बिच बिचमा चाहिँ राखिदिएको भए राम्रो हुन्थ्यो।
एक पटक आइपुगेका आन्तरिक र बाह्य पर्यटकहरू पुनः दोहोरियाएर आउने इच्छा गर्छन्।
2 वर्ष अगाडि जेठ 6 गते आएको थियौँ। अहिले भनेको भदौ हामी 6 गते नै हिँड्यौँ होइन।
यो ठाउँमा नेपालका विभिन्न जिल्लासँगै भारतको सिक्किम र वेस्ट बङ्गालबाट पनि वार्षिक रूपमा पर्यटक आइपुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, तिम्बु पोखरी, ताप्लेजुङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।